के गइहाल्नु पर्ने छ क्या, यस्तो
हुन्छ हुन्छ, रेडी गर्नु।
12:30। मेरो नाम चाहिँ निलस हो। म चाहिँ स्वतन्त्र नागरिक समाज अन्तर्गत इन्फ्लुएन्सर भन्दै छु आफूलाई।
दिदी,
हजुरहरूको यो आज चाहिँ के को लागि?
दिदी, तपाईँको हात आयो कि?
हाम्रो यो मेन कार्यक्रम भनेको चाहिँ अहिले जति पनि यौन हिंसाका अपराधहरू बाहिर आइरहेका छन् र हरेक हिसाबले केटा होस् अथवा केटी होस्, उहाँले चाहिँ यौन हिंसाका जति पनि घटनाहरू, जति पनि अपराधहरू सहेर बसिराख्नु भएको छ र त्यो चिजहरूको विरुद्धमा र हदम्याद सम्बन्धी कानुनलाई चाहिँ खारेज गरियोस् अथवा संशोधन गरियोस् भन्ने मागसहित हामी यहाँ आएका छौँ।
हजुर।
सरकारले चाहिँ होइन, अब यो केसहरूमा चाहिँ के के चाहिँ काम चाहिँ गर्ने सोचिरहेको?
सरकारले सबैभन्दा पहिलो कुरा चाहिँ यदि सर्भाइभर आएर मलाई यस्तो भएको छ भनेर भन्नुहुन्छ भने होइन, लैङ्गिक अल्पसङ्ख्यक होस्, महिला होस् अथवा पुरुष होस्, जो पनि आएर मलाई यौन हिंसा भयो भन्नुहुन्छ भने उहाँहरूका कुराहरू सुनिएर उहाँहरूलाई के भएको हो त खासमा भन्ने कुराको चाहिँ कानुनी पाटो आफ्नो ठाउँमा छ, तर त्यो उहाँले सुनिदिनु पर्यो पहिला चाहिँ।
अनि यो तपाईँहरूको आजको यो आन्दोलनले के अरे सरकारलाई केही प्रभाव पर्ला जस्तो लाग्छ कि योभन्दा अर्कै गर्ने योजना छ तपाईँको?
हाम्रो यो शान्तिपूर्ण आन्दोलन जारी छ, निरन्तर छ। आज हाम्रो यो कोसिस हो है, यो कोसिस हाम्रो जारी नै छ। तबसम्म यो कोसिस जारी नै रहनेछ जबसम्म हदम्याद खारेज हुँदैन र यस्ता खालका सर्भाइभरहरू जब बाहिर निक्लिनुहुन्छ तब राज्यले आफ्नो एउटा दायित्व सम्झेर संरक्षण दिँदैन, त्यो पीडा पोख्ने ठाउँ दिँदैन, एउटा फास्ट ट्र्याक कोर्ट स्थापना गर्दैन र यो यस्तो संवेदनशील विषयलाई यसको संवेदनशीलतामाथि जबसम्म उसले आफ्नो कार्यान्वयन कामहरू गर्दैन तबसम्म हामी चाहिँ यो हाम्रो शान्तिपूर्ण आन्दोलन जारी नै छ। भोलि पनि हुनेछ, पर्सि पनि हुनेछ।
अर्को एकजना।
यो केसमा चाहिँ हाम्रो हदम्याद चाहिँ एक वर्षको मात्रै, हामीले एक वर्षमा मात्रै कुनै पनि सर्भाइभरले चाहिँ आफ्नो रिपोर्ट लेख्न पाउनुहुन्छ अथवा केस फाइल गर्न पाउनुहुन्छ र एक वर्षको हदम्याद चाहिँ एकदमै कम समय हो भन्ने मुद्दा लिएर चाहिँ हामीले त्यो हदम्यादलाई चाहिँ हटाइयोस् भनेर चाहिँ हामी आज यो विरोधमा आएको छौँ।
के के माग सहित आउनु भएको छ? सरकारले के के गर्नु?
सरकारले चाहिँ सबैभन्दा पहिला यौन हिंसाको मुद्दामा चाहिँ हदम्याद हटाइदियोस् होइन, र साथसाथै एउटा सर्भाइभर सेन्ट्रिक चाहिँ सिस्टम ल्याओस् भन्ने, अर्थात् सर्भाइभरहरूले भनेको कुरालाई नै एउटा ट्रुथ मानेर होइन, त्यसलाई नै एउटा केसलाई रजिस्टर गरेर चाहिँ सर्भाइभर सेन्ट्रिक एउटा सिस्टम बनाओस् भन्ने चाहिँ हाम्रो मागहरू रहेका छन्। र साथसाथै यो सोसियल मिडियाको जुन इस्युहरू छ यसलाई पनि राम्रोसँग लियोस् भन्ने हिसाबमा चाहिँ हामी यसरी यही मुद्दाहरू लिएर आएको छौँ।
सकारात्मकताका लागि कविता अभियान हो। यसमा चाहिँ सबै मान्छेहरू जोडिन सक्नुहुन्छ र अहिले चाहिँ म I have done my masters from Kantipur City College र अहिले म मण्डला थिएटर नेपालमा आबद्ध छु।
हजुरहरूको यो आजको कार्यक्रम चाहिँ विशेष के को लागि हो?
यो चाहिँ तपाईँको यसलाई चाहिँ म सरल रूपमा भन्न चाहन्छु। म व्यक्तिगत रूपमा यसलाई मात्र भएको छ भन्ने कुरामा म जान चाहदिनँ, किनभने हाम्रो समाजमा भइरहेका अहिलेका घटना जुन महिलाप्रति भएका जुन दुर्व्यवहार छन्, ती दुर्व्यवहार हिजोका दिनमा सामाजिक सञ्जालमा नराम्रो तरिकाले ती भाइरल हुन गए र त्यो भाइरल सँगसँगै मान्छेको जनमानसमा चाहिँ के गयो भने यस्तो दुर्व्यवहार हुँदा पनि एउटा मान्छे कसरी सहेको बस्न सक्छ र उसलाई चाहिँ त्यो के एउटा बिन्दु थियो त्यसले चाहिँ यसरी किन डराएको रहेछ र हामी त बोल्न नसक्ने पो रहेछौँ कि, हामीलाई पीडा हुने बेला त हामीलाई दबाइएको रहेछ कि भन्ने सोचको जुन हामी दबिएका थियौँ त्यो सोचबाट अहिलेका यी पछिल्ला घटनाक्रमले अब चाहिँ हामी बाहिर आउनुपर्छ भन्नेको प्रत्याभूति दिलाएको छ। र as an youth what we should desire, what we should have to follow भनेपछि यसमा चाहिँ हाम्रो रिस्पोन्सिबिलिटी के हो भन्ने कुरा हामीले जान्न जरुरी छ क्या। तपाईँको समाज, तपाईँको राष्ट्र र तपाईँको यो विकासका जति पनि कुरा छन् यी सुधार्नका लागि त तपाईँ आफू आफ्नो तपाईँको व्यवहार सुध्रिनु जरुरी छ। Your beauty lies on your behavior, not on your face. तपाईँको ब्युटिनेस तपाईँको सौन्दर्यता होइन, तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुराले निर्धारण गर्छ। त्यसैले हामी यस्ता घटनाहरूलाई रोकथाम गर्न चाहन्छौँ, हुनु हुँदैन भन्न चाहन्छौँ, यसको निराकरण होस् भन्न चाहन्छौँ। र
यसमा चाहिँ होइन, सरकारले चाहिँ के गर्दैछ जस्तो लाग्छ तपाईँलाई? यस्तो केसहरूको लागि जस्तै जुन केसहरूको सल्भ भएको छैन, दबिएर बसिरहेछन्, त्यसको लागि चाहिँ सरकारले के गर्दैछ जस्तो लाग्छ?
हेर्नुहोस्, सर्वप्रथम त तपाईँको कानुनमा लेखिएका कुराहरू हिजो जे थिए त्यो समय र त्यो कालखण्डका लागि ठिक हुन सक्छन्, ठिक पनि छन्। तर कानुन, तपाईँको नियम, समय, सबै कुरा समय सापेक्ष हुन जरुरी छ। हिजो तपाईँले कुनै कुरा लेख्नु भएको थियो, त्यो समय र त्यो कालखण्डमा ठिक थियो, तर आज तपाईँका लागि त्यो लेखेको कुरा गलत पनि हुन सक्छ नि। समय फेरिन्छ नि त। र कानुनमा त्यो जुन हदम्यादको छ कुरा छ, त्यसलाई चाहिँ परिमार्जित गरिदिनुपर्छ। किनभने तपाईँभित्र भएको तपाईँको पीडा, तपाईँको रोदन त्यही बखतमा आउँछ भन्ने पनि हुँदैन। त्यसका धेरै कारण हुन सक्छन्। त्यसको पहिलो कारण रिजन हुनसक्छ, डर हुनसक्छ। तपाईँको दिमागमा, तपाईँको मानसपटलमा त्यो किसिमको माइन्ड सेटअप राखिदिएको हुनसक्छ। त्यसले पनि हामी बोल्न सक्दैनौँ होला। तर केही समयपछि तपाईँको जीवनमा परिवर्तन आयो, तपाईँको सोचमा अभिवृद्धि आयो, तपाईँ you're confident now to speak to the in front of whole mass क्राउडको अगाडि तपाईँ बोल्न सक्ने भइसक्नुभयो। तर तपाईँसँग हिजो पीडा लुकेका पीडालाई तपाईँले आज भन्दै गर्दा ती पीडाको, ती आवाजहरूको चाहिँ हामीले चाहिँ सुनिदिनुपर्ने आवश्यकता छ। र सरकारले यसमा चाहिँ हामीले सिधै यो मान्छेलाई यस्तो अथवा सरकार यस्तो भन्दै गर्दा पनि युवाको हैसियतले के कुराहरू बदलिनुपर्छ त्यो कुरा सही ढङ्गबाट, सही शान्तिपूर्ण रूपबाट भनिदिनुपर्छ र त्यो हामी भन्दै आएका छौँ। र सरकारले पनि यो कुरालाई सहर्ष स्वीकार, सोचबुझ होस् न, त्यहाँभित्र पनि सोचबुझ होस्, यस्तो किन भयो भन्ने कुराहरू समग्र रूपमा सरल तरिकामा, सही तरिकामा बुझ्यो भने यो कुराको, यो समस्याहरू मा निराकरण हुन सक्छ भन्ने मलाई विश्वास पनि छ। Thank you.
अब चुप बसिदैन, पीडाको कुनै हदम्याद हुँदैन, अब चुप बसिदैन। कि वार कि पार कानुन संशोधन गर सरकार, कि वार कि पार कानुन संशोधन गर सरकार। पीडाको हदम्याद हुँदैन, पीडाको हदम्याद हुँदैन, अब चुप बसिदैन। कि वार कि पार कानुन संशोधन गर सरकार। महिला र लैङ्गिक अल्पसंख्यकको सम्मानको सुनिश्चितता गर।
हुँदैन, हुँदैन,
पीडाको कुनै हदम्याद हुँदैन,
हुँदैन, हुँदैन।
अब चुप बस्न सकिँदैन,
अब चुप बस्न सकिँदैन,
सकिँदैन, सकिँदैन,
सकिँदैन, सकिँदैन,
अब चुप बस्न सकिँदैन,
सकिँदैन, सकिँदैन,
पीडाको हदम्याद हुँदैन,
हुँदैन, हुँदैन,
अब चुप बस्न सकिँदैन,
सकिँदैन, सकिँदैन।
कि वार कि पार कानुन संशोधन गर सरकार, कानुन संशोधन गर सरकार,
कानुन संशोधन गर सरकार,
कानुन संशोधन गर सरकार।
कानुन संशोधन गर सरकार।
महिला र खारेज गर, हदम्याद खारेज गर, हदम्याद खारेज गर, हदम्याद खारेज गर। सर्भाइभरलाई न्याय दे,
न्याय दे, न्याय दे,
सर्भाइभरलाई न्याय दे,
न्याय दे, न्याय दे,
सर्भाइभरलाई न्याय दे।
न्याय दे, न्याय दे,
बलात्कारीलाई सजाय दे,
सजाय दे, सजाय दे,
बलात्कारीलाई सजाय दे,
सजाय दे, सजाय दे,
बलात्कारीलाई सजाय दे,
सजाय दे, सजाय दे,
बलात्कारीलाई सजाय दे।
सजाय दे, सजाय दे।
हदम्याद खारेज गर,
खारेज गर, खारेज गर,
हदम्याद खारेज गर,
खारेज गर, खारेज गर,
हदम्याद खारेज गर।
खारेज गर, खारेज गर।
बलात्कारीलाई सजाय दे,
सजाय दे, सजाय दे,
बलात्कारीलाई सजाय दे।
सजाय दे, सजाय दे।
सर्भाइभरलाई न्याय दे।
न्याय दे, न्याय। सर्भाइभल भन, सर्भाइभल भन,
पीडित होइन, सर्भाइभर भन।
सर्भाइभल भन, सर्भाइभल भन।
न्याय हाम्रो अधिकार,
अधिकार, अधिकार,
न्याय हाम्रो अधिकार।
अधिकार, अधिकार।
हदम्याद खारेज गर।
खारेज गर। सकिँदैन, सकिँदैन।
कि वार कि पार कानुन संशोधन गर सरकार,
कानुन संशोधन गर सरकार,
कानुन संशोधन गर सरकार।
कानुन संशोधन गर सरकार।
पीडाको कुनै हदम्याद हुँदैन,
हुँदैन, हुँदैन,
अब चुप बस्न सकिँदैन,
सकिँदैन।
कि वार कि पार कानुन संशोधन गर सरकार।
कि वार कि पार कानुन संशोधन गर सरकार।
न्याय हाम्रो
हाम्रो अधिकार, कानुन संशोधन गर सरकार।
न्याय हाम्रो अधिकार, कानुन संशोधन गर सरकार।
कानुन संशोधन गर सरकार, कानुन संशोधन गर सरकार।
पीडाको कुनै हदम्याद हुँदैन।
हुँदैन, हुँदैन।
हकम्याद खारेज गर।
खारेज गर, खारेज गर।
हकम्याद खारेज गर।
खारेज गर, खारेज गर।
कि वार कि पार कानुन संशोधन गर सरकार।
कानुन संशोधन गर सरकार।
सर्भाइभरलाई न्याय दे।
न्याय दे, न्याय दे।
बलात्कारीलाई सजाय दे।
सजाय दे, सजाय दे।
पीडाको कुनै हदम्याद हुँदैन।
हुँदैन।
अब चुप बस्न सकिँदैन। कि वार कि पार कानुन संशोधन गर सरकार। न्याय हाम्रो अधिकार, कानुन संशोधन गर सरकार। कानुन संशोधन गर सरकार। कानुन संशोधन गर सरकार। न्याय हाम्रो अधिकार। न्याय संशोधन गर सरकार। कानुन हाम्रो अधिकार। न्याय हाम्रो अधिकार। कानुन संशोधन गर सरकार। हक म्याद खारेज गर। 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 महिला र लैङ्गिक अल्पसङ्ख्यकको सम्मानको सुनिश्चित गर। महिला र लैङ्गिक अल्पसङ्ख्यकको सम्मान सुनिश्चित गर। महिला र लैङ्गिक अल्पसङ्ख्यकको सम्मान सुनिश्चित गर। हक म्याद खारेज गर। हक म्याद खारेज गर। कि वार कि पार कानुन संशोधन गर सरकार। कानुन संशोधन गर सरकार। कानुन संशोधन गर सरकार।
We want We want We want सर्भाइभरलाई न्याय दे।
justice! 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 न्याय दे, न्याय दे।
सर्भाइभरलाई न्याय दे।
न्याय दे, न्याय दे।
सर्भाइभरलाई न्याय दे।
न्याय दे, न्याय दे।
बलात्कारीलाई सजाय दे।
सजाय दे, सजाय दे।
बलात्कारीलाई सजाय दे।
सजाय दे।
We want justice. We want justice. I am with survivor. I am with survivor. दया होइन शक्ति दे। दया होइन शक्ति दे।
शक्ति दे, शक्ति दे।
बलात्कारीको मुद्दामा उजुरी गर्न हदम्याद हटाऊ।
हकम्याद हटाऊ।
We want
हटाऊ।
We want We want We want We want We want दया होइन शक्ति दे।
justice! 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 शक्ति दे, शक्ति दे।
दया होइन न्याय गर।
न्याय गर, न्याय गर।
Support the survivors.
Support the survivor.
Support the survivors.
Survivor, survivor.
I am with survivors. Justice our right. न्याय हाम्रो अधिकार। न्याय हाम्रो अधिकार। न्याय हाम्रो अधिकार।
न्याय हाम्रो अधिकार।
Listen to survivors. Listen to survivors. Listen to survivors.